नमस्कार साथीहरू, स्वागत छ मेरो आजको विशेष भिडियोमा। आज हामी एप्पलको नयाँ फ्ल्यागसिप फोन आइफोन 16 प्रो म्याक्स चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। यो फोनको बारे धेरै नै चर्चा छ। चर्चा यस कारणले छ कि यसको ब्याट्री ब्याकअप, नयाँ प्रोसेसर अनि नयाँ क्यामेरा बटन चाहिँ जुन एड भएको छ, यस कारणले पनि यो फोन चाहिँ धेरै चर्चामा छ। पहिले बक्सलाई हामी यहाँ बाहिरबाट हेर्छौँ। यो बक्स क्यालिफोर्नियाको क्लासिक एप्पल स्टाइलमा चाहिँ डिजाइन गरिएको छ। यो बक्सको साइज अलिक ठुलो छ। यसले यो पनि देखाउँछ कि अरू फोन भन्दा यसमा चाहिँ केही विशेष चाहिँ छ। अब हामी यो बक्स खोलेर हेरौँ। यहाँ चाहिँ हैन, यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नजरमै यहाँ हाम्रो चाहिँ आइफोन 16 प्रो म्याक्स चाहिँ यहाँनिर राखिएको छ। फोनको डिजाइन एकदमै प्रिमियम र आकर्षक देखिन्छ। फोनलाई चाहिँ साइडमा राखौँ र बक्सभित्र अन्य के सामान छन् त्यो हेरौँ। बक्सभित्र चाहिँ USB-C charging एउटा केबल छ अनि सानो सिम इजेक्टर टुल छ। यो पल्ट एप्पलले चाहिँ एप्पलको लोगोको स्टिकर र चाहिँ डकुमेन्ट्स युजर गाइडहरू चाहिँ राखेको छैन अनि चार्जर पनि बक्सभित्र छैन। अब फोनको ओभरभ्यूको बारे कुरा गर्दाखेरि फोनको अगाडिको स्क्रिन अल्ट्रा थिन बेजल सहित सुपर रेटिना XDR डिस्प्लेमा छ यो चाहिँ। अनि पछाडिको ट्रिपल क्यामेरा सेटअप देखिन्छ जुन 48 मेगापिक्सलको चाहिँ मेन क्यामेरा, अल्ट्रा वाइड र टेलिफोटोको यसमा चाहिँ लेन्स सहित चाहिँ यो चाहिँ छ। अब यसको चाहिँ मुख्य फिचर्सहरूको बारे कुरा गर्ने हो भने, यसको डिस्प्ले बारे कुरा गर्ने हो भने चाहिँ डिस्प्ले साइज चाहिँ यसको 6.9 इन्च यसको चाहिँ छ। यसको रेजुलेसन र ब्राइटनेस चाहिँ अरू फोनको तुलनामा अति नै उत्कृष्ट छ। HDR भिडियोहरू, HDR सामग्रीहरू हेर्नको लागि चाहिँ यो फोन चाहिँ सबैभन्दा राम्रो र उत्कृष्ट स्क्रिन चाहिँ मानिन्छ। अब यसको प्रोसेसरको कुरा गर्ने हो भने यो फोन चाहिँ A18 bionic चिपमा चाहिँ चल्छ, जसले कुनै पनि गेमिङ वा मल्टिटास्किङ सजिलै यसले चाहिँ सम्भव बनाउनेछ। अनि यो फोनमा चाहिँ अहिले एउटा यहाँनिर चाहिँ नयाँ एक्सन मोड जसले चाहिँ स्टेबलाइज गरेको भिडियोहरू चाहिँ खिच्न चाहिँ मद्दत गर्छ। तर मेरो अनुभवले चाहिँ यो जुन बटन राखिएको छ यो खासै युज हुँदैन। प्रायले यसबाट फोटो त्यति साह्रो खिचेको र त्यति साह्रो यो युजमा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन यो। अब यसको ह्यान्ड्स अन एक्सपिरियन्सको बारे कुरा गर्ने हो भने यो फोन चाहिँ यसलाई चाहिँ ह्यान्डलिङ गर्नको लागि चाहिँ अलिकति ठुलो भएको कारणले गर्दाखेरि पनि एक हातले चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तलमाथि यो टच गर्नको लागि चाहिँ त्यति सजिलो छैन, दुई हात नै युज गर्नुपर्ने देखिन्छ यो। तर यसको टच रेस्पोन्स चाहिँ एकदम स्मुथ छ। यसको टच चाहिँ हैन एकदम स्मुथ छ यसको। अनि अब यसको प्राइसको कुरा गर्ने हो भने यो फोन चाहिँ नेपालमा चाहिँ लगभग 2,35,000बाट चाहिँ सुरु हुन्छ प्रो म्याक्स चाहिँ। अब मैले चाहिँ यो चाहिँ बाहिर लिएको भएको कारणले गर्दाखेरि खासमा बाहिरको मेरो पैसा नेपालमा कन्भर्ट गर्ने हो भने चाहिँ लगभग 2,02,000 जस्तो त्यस्तै चाहिँ पर्न आउँछ यो फोन। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने कृपया च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला।